हजुर सर नमस्ते, हजुरलाई नेप्लिज टिभीमा स्वागत छ।
नमस्ते। हजुर धन्यवाद।
हजुर छोटो परिचय दिनुहोस् न।
मेरो नाम पूर्णबहादुर खड्का, मेरो घर चाहिँ कञ्चनपुर बेलौरी। अहिले सपोर्टर चाहिँ म कर्णाली याक्सको।
हजुर अब त गालामा स्टिकरदेखि कर्णाली एक्सन कतिको उत्साहित हुन्छ खेलको लागि चाहिँ?
म धेरै छु यसको लागि। मेरो यो कर्णाली याक्स सुदूरपश्चिम चाहिँ आफ्नो भेगको सपोर्टर भएँ म होइन। कर्णाली याक्स चाहिँ ससुराली सपोर्टर, मेरो ससुराली कर्णाली हो, त्यही भएर उसको सपोर्टरमा पनि छु। अहिले पिछडिएको ठाउँ भएको हुनाले होइन, अहिले उनै फर्ममा आओस्, जितोस् र फाइनलमा पनि यसले ल्याओस् भन्न चाहन्छु म सुदूरपश्चिमको फ्यान भए पनि। तर अहिले पिछडिएको उसको आधारले गर्दा कर्णाली आइदिएको हुन्थ्यो। यसलाई पहिला कुनै पनि उसले किन्न नमानेको टिम हो नि त, पछाडिको टिम हो होइन। त्यो आधारले पनि अहिले कर्णाली आइदिएको हुन्थ्यो भन्ने म छु। म अहिले
हजुर अब हजुरको नजरमा चाहिँ खेल कस्तो लाग्छ, के अपेक्षा लिएर आउनुभएको छ?
खेल चाहिँ राम्रो अहिले युवाहरूको लागि होइन, नदेखेका पिछडिएका युवाहरूको लागि अहिले एनपिएलले गर्दा धेरै अगाडि ल्याइदिएको छ होइन। अझै पनि राम्रो गरोस्, अझै पनि ल्याइदियोस्, अझै पनि खेल आउँदा दिनहरूमा पनि यसरी वर्ष वर्षमा खेलाइदियोस् होइन। यो लुकेका खेलाडीहरूलाई एउटा पारदर्शी रूपले देखाइदिएर होइन, उनीहरूले भोलिको दिनमा अगाडि पनि बढ्ने मौका पाउन्, वर्ल्ड कपसम्म पुग्न पाउन् भन्ने हो मेरो।
हजुर दुवै टोली अब बलियो देखेको छ नि होइन त, फाइनलको दावेदार चाहिँ तपाईँले कसलाई देख्नुभएको छ?
म फाइनली चाहिँ अब सुदूर र कर्णालीमा एउटा आज कर्णालीले जित्यो भने अब कर्णालीले पनि सुदूरलाई आछो आछो पार्छ कि भन्ने जस्तो लागिरहेको छ मलाई होइन।
किन के छ कर्णाली टोलीमा त्यस्तो?
हिजोको खेल देखेर, हिजोको खेल राम्रो दिएको छ टार्गेटहरू होइन। अब त्यो टार्गेट भनेको अहिलेसम्मको कर्णालीको राम्रो टार्गेट हो होइन। त्यो हिसाबले आज कर्णालीले जनकपुरलाई जितेर सुदूरपश्चिमलाई पनि गाह्रो पार्छ कि जस्तो लागिरहेको छ मलाई, महसुस छ आफ्नो आफ्नो होइन सोच, मेरो त्यो चाहिँ सोच छ मेरो।
जनकपुर पनि अब बलियो टोली नै छ होइन।
बलियो टोली छ, ऊ पनि उसले पनि हारोस् भन्न खोजेको चाहिँ होइन मैले होइन, तर एउटा सपोर्टरको नाताले भने मात्रै हो। तर जनकपुर पनि हाम्रो नेपालको टिम हो होइन, जसले जित्दा नि हामीलाई त कुनै पनि फरक परेन। एउटा सपोर्टरको नाताले मात्रै मैले जनकपुर उसले कर्णाली याक्सले जितोस् भन्ने ऊ हो मेरो।
अब जनकपुर विरुद्ध चाहिँ कर्णालीले के सुधार्यो भने राम्रो हुन्छ जस्तो लाग्छ? के सुधार्नु पर्ने पाटो केही छ होला नि कर्णालीको टिमभित्र चाहिँ होइन, के सुधार्यो भने चाहिँ अझै राम्रो होला जस्तो लाग्छ?
कस्तो कस्तो अरे कर्णालीको चाहिँ फिल्डिङ सुधारिदिएको भए अझै राम्रो हुन्थ्यो भन्न खोजिरहेको मैले। फिल्डिङमा चाहिँ अलिक कमजोरी देखिरहेको छु। एउटा गुलसन झाले चाहिँ फिल्डिङमा अहिले कर्णालीमा राम्रो देखाएको छन् होइन। अरूले पनि यसरी नै फिल्डिङमा चासो देखाइदिएपछि राम्रो होला भन्ने मेरो ऊ हो।
अझ हिजो खेलमा जनकपुरको अब मुख्य अब सदस्य ब्याटरै अब अनिल शाह हुनुहुन्न थियो होइन, टोली के दबाबमा देखाएको थियो कि के थियो हिजो चाहिँ?
अनिल शाह हुनुहुन्थ्यो, त्यो धेरै दबाबमा भने क्याप्टन उहाँ नभएर हिजोको खेलमा चाहिँ जुन हिजोको क्याप्टन हुनुहुन्थ्यो आसिफ त हो हिजो, उहाँले चाहिँ केटाहरूलाई खासै फिल्डिङमा र उसमा खेलमा कसरी राख्ने भन्ने कुरा त्यति ज्ञान देखिनँ मैले उहाँलाई चाहिँ।
सोमपाल कामीको कप्तान चाहिँ कस्तो भइरहेछ?
धेरै राम्रो छ, धेरै राम्रो छ। उहाँले विकेटहरू पनि राम्रो लिनुभएको छ, रन पनि राम्रो हानिराख्नु भएको छ होइन। अब पहिला पनि एकचोटि वर्ल्ड कप खेल, दुई दुईचोटि वर्ल्ड कप खेलेका मान्छे हो उहाँ होइन, खेलाडी हो, के अनुभव पनि छ, अनुभवको आधारले पनि राम्रो खेलिराख्नु भएको छ उहाँले।
कर्णालीमा चाहिँ अब विदेशी खेलाडी चले जस्तो लाग्छ कि नेपाली?
अहिलेको मैले देखाएको हिसाबमा चाहिँ उनीहरू त ऊ विदेशी खेलाडीमा वर्ल्डमा खेलेका ठुल्ठुलो खेलहरू खेलेका खेलाडीहरू हुन् होइन। नेपालको भनेको अब भर्खरै भर्खरै जन्मेको ऊ हो नि त खेलाडीहरू, तिनीहरूको आधारमा नेपालले धेरै राम्रो खेलेको लागेको छ मलाई, धेरै राम्रो।
उपाधि दावेदारको रूपमा कसलाई हेर्नुभएको छ?
अब आज अब कर्णालीले जित्यो भने चाहिँ कर्णालीले गर्छ कि जस्तो लागिरहेछ होइन, भएन भने सुदूरपश्चिम चाहिँ होला जस्तो लाग्छ मलाई।
हस्, thank you. हजुर नेप्लिज टिभीमा स्वागत छ।
धन्यवाद।
हजुर छोटो परिचय दिनुहोस् न।
मेरो बेन्जामिन गौतम, घर चाहिँ काँडाहेरी काठमाडौँ नै हो। आज चाहिँ जनकपुरको सपोर्टलाई आएको हो खास चाहिँ।
किन अब खुसी हुँदै जनकपुरलाई सपोर्ट गर्न आउनुभएको छ? के छ यो टोलीमा?
अब यस्तो काठमाडौँले हार्यो, हिजो चितवनले नै हार्यो, प्रदेश पनि गयो, अब नजिकको भनौँ न जनकपुर, अब सबै नेपाली नै हो, तर जनकपुर चाहिँ अब नजिक भएर एउटा सपोर्ट गरेको।
के छ यो टोलीमा त्यस्तो? अब पुरै हजुर अब आउनु भएको छ होइन, के छ, के देख्नु भएको छ जनकपुर टोलीमा त्यस्तो?
हजुर, ब्यालेन्स टिम चाहिँ एकदम सबभन्दा बेस्ट हो, तर सुदूरपश्चिम चाहिँ अलि निकै नै राम्रो भइरहेछ, तर ब्यालेन्स टिमको हिसाबले जनकपुर नै सबभन्दा बेस्ट लाग्छ मलाई टिम चाहिँ।
आज कस्तो प्रदर्शन होला जस्तो लाग्छ? के अपेक्षा लिएर आउनुभएको छ? अब दुवै टोली अब कर्णाली पनि बलियो नि देखिरहेको छ टिम
धेरै राम्रो छ कर्णाली पनि, अब जनकपुरले जितोस् भन्ने मात्रै हो, अरू त केही छैन। स्ट्राटेजी अब टिमहरूले गर्छ, प्लेयरले गर्ने कुरा हो, हामीले सपोर्ट मात्रै भयो।
को मनपर्छ सबैभन्दा फेभरेट प्लेयर को जनकपुर?
मेरो अनिल कुमार थियो, अब बिचरा घाइते हुनुभयो, अब अरू त सबै ठिकै लाग्छ मलाई, अनिल कुमार चाहिँ मेरो बेस्ट हो।
हजुर अब हिजो सुदूरपश्चिमसँग एउटा बदला लिने मौका थियो होइन, अनिल शाह पनि हुनुहुन्न थियो, हिजो के टोली दबाबमा देखाएको थियो के थियो जनकपुरको?
ब्याटिङ चुज गर्नु नै मेरो विचारमा रङ भयो होला, अनि प्रेसरमा ब्याटिङ गरेको क्या एकदमै, त्यही भएर टार्गेट पनि एकदम कम भयो नि त, त्यही भएर चाहिँ हार्यो।
आज जनकपुरले कर्णाली विरुद्ध सुधार्नु पर्ने अरू केही कुरा छ?
अब आज टस जित्यो भने बलिङ गरेको राम्रो जनकपुरले,
अनि यता कर्णालीको टोली कस्तो छ?
धेरै राम्रो छ नि। उनीहरूको मेन कुरा चाहिँ बलिङै अहिले राम्रो देखेको छु, फिल्डिङ एकदम टाइट छ, सुदूरपश्चिम जस्तै टाइटै छ उनीहरूको फिल्डिङमा।
फाइनलको दावेदार चाहिँ तपाईँ कसलाई देख्नुभयो? सुदूरपश्चिमको कोसँग पर्छ जस्तो लागेको छ?
अब सुदूरपश्चिमलाई सायदै कसैले हराउला, सायदै गाह्रै छ,
अब आज चाहिँ को जाओस् जस्तो लागेको पछि?
जनकपुरै जानु पऱ्यो नि। हजुर हजुर, Thank you.
जनकपुरै। हस्, thank you.
हजुर, नेप्लिज टिभीमा स्वागत छ।
हजुर, धन्यवाद।
हजुर, छोटो परिचय दिनुहोस् न।
ए, मेरो नाम भूपेन्द्र पन्त। अहिले घर चाहिँ हाम्रो कञ्चनपुर हो। अहिले अब यहीँ किर्तिपुरमै बसाइ छ अनि यही गेम हेर्नको लागि दिनहुँ लगभग यतै टियु ग्राउन्डतिर आइरहेको हुन्छौँ हामीहरू।
हजुर, क्वालिफायर 2 हुँदैछ आज होइन, जनकपुर र कर्णाली भिड्दैछन्, कस्तो हुन्छ होला जस्तो लाग्छ खेल चाहिँ?
हजुर। ए, खेल चाहिँ आज रोमाञ्चक नै हुन्छ। अब जनकपुर पनि एउटा ब्यालेन्स टिम छ अनि कर्णाली पनि अब पछिल्लो समयमा अब राम्रै पर्फर्मेन्स गरिरहेछ। आजको एकदमै रमाइलो हुन्छ आज चाहिँ गेम। अनि आज मेरो आफ्नो अनुमानमा चाहिँ अब कर्णालीले जित्छ जस्तो लाग्छ आजको गेम चाहिँ।
भन्छ सपोर्टर कर्णालीकै हो?
ए होइन होइन, म चाहिँ सुदूरपश्चिमको सपोर्टर हो। तर उसरी चाहिँ अहिले हामीले सपोर्ट भन्दा पनि हाम्रो यो एनपिएलले गर्दाखेरि 7वटै टोली भनेको 8वटै जुन टिम छन् सबै अब हामी नेपालीकै टिमहरू हुन्। यताबाट हाम्रो नयाँ नयाँ खेलाडीहरू आइरहेछन्। अब भोलिको दिनमा हाम्रो अन्तर्राष्ट्रिय लेभलको जुन लिगहरू खेल्दाखेरि अब नेपालको एउटा झनै बलियो टिम बन्नेछ आगामी दिनहरूमा भन्ने मलाई एकदमै खुसी लागिरहेको छ।
हजुर, कर्णालीले अब जितो जस्तो भन्नुभयो होइन, के छ टोलीमा त्यस्तो खास छ?
ए नै, मैले कर्णालीले जितोस् भन्दा नि अब कर्णालीले जित्छ जस्तो लागिरहेछ। अब हिजोको पर्फर्मेन्स देखेर, अगाडिको देखेर फाइनल चाहिँ कर्णाली र सुदूरपश्चिम हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
टोलीमा के छ कर्णालीको त्यस्तो?
ए नै, उसको अब टिम ब्यालेन्स छ उसको, अनि जनकपुरको पनि छैन भने होइन, तर आज चाहिँ अब मेरो आफ्नो अनुमान के त्यो कर्णाली नै जित्छ जस्तो लाग्छ।
कर्णाली सुधार्नु पर्ने पाटो के छ आज जनकपुर विरुद्ध, जुन चाहिँ साना जित हात पार्न सकोस्?
नै, जुन उसको हिजोको पर्फर्मेन्स छ त्यसलाई मेन्टेन गर्न सक्यो भने चाहिँ जित्न सक्छ।
जनकपुरले पनि सुधार्नु पर्ने पाटो केही होला नि अब अनिल शाह
जनकपुरको पछिल्लो समयमा अलि ब्याटिङ सुधार्नुपर्ने जस्तो लाग्छ मलाई।
हजुर, कहाँ खस्को जस्तो लाग्यो? किनभने अब त्यो लिग चरणमा त पोइन्टको कि टेबलको नम्बर 1मा थियो होइन, पछि खसिँदै खसिँदै गयो, कहाँ चुकिरहेको जस्तो लाग्छ जनकपुर चाहिँ अहिले?
हजुर। अब जनकपुरको अब यस्तो हुन्छ, सुरुको जुन सुदूरपश्चिमसित अलि तपाईँको 60 रनसम्म जोड्न सकेन, त्यसैमा ऊ भयो। त्यो दिनदेखि अलि उसको मनोबल गिर्दै गएको जस्तो मलाई चाहिँ अलि महसुस भइरहेछ। अब सुदूरपश्चिमको टिम आउने बित्तिकै यता अब दर्शक पनि लगभग 80% भन्दा बढी सुदूरपश्चिमकै छन्। अब हरेक कुराले एउटा यो मास क्राउडले, पश्चिमको मास क्राउडले गर्दाखेरि पनि, अनि अर्को कुरा अब गेम न हो, कुनै बेला त्यो हारजित भन्ने कुरा भइहाल्छ, त्यसमा केही छैन।
अब हिजो अनिल शाह पनि हुनुहुन्छ टोलीमा होइन, जनकपुर टोली के दबाबमा देखाएको थियो, के थियो हिजो सुदूरपश्चिममा चाहिँ?
सुदूरपश्चिमको सुरुवाती चरणमा चाहिँ दबाबमा थिएन सुरुको खेल हुँदाखेरि। हिजो चाहिँ अलि मलाई चाहिँ उसले अलि दबाब नै खेपेर खेलिरहेको जस्तो लागिरहेको थियो। तर एनपिएलमा मलाई चाहिँ अलि अहिले मलाई दुखेसो के लागिरहेछ भनेपछि अलिकति सन्दीप लामिछाने र हाम्रो भुर्तेल दाई अलि खासै चल्नु भएन। अब दुईवटा प्लेयरहरू तिनीहरूले जसरी जस्तो पर्फर्मेन्स हुनुपर्थ्यो त्यो भएन, त्यसमा अलि चाहिँ दुःख लागिरहेको छ।
सोमपाल कामीको कप्तानी चाहिँ कस्तो भइरहेको जस्तो लाग्छ हजुरलाई?
सोमपालको कप्तानी चाहिँ एकदमै राम्रो छ हाम्रो, अनि कप्तानी चाहिँ सबभन्दा राम्रो त मलाई अब लुम्बिनीकै रोहित दाईकै राम्रो लाग्छ। मलाई मनपर्ने प्लेयर पनि अब सबै मनपर्छन्, तर त्योमा पनि एउटा दुईवटा चुज गर्दाखेरि दिपेन दाई भयो, रोहित दाई भयो, यिनीहरू चाहिँ मलाई चाहिँ मनपर्छ।
फाइनलमा चाहिँ को हुँदा चाहिँ अब सुदूरपश्चिममा को पऱ्यो भने चाहिँ खतरा रमाइलो हुन्छ, गेम रोचक हुन्छ जस्तो लाग्छ?
फाइनलमा चाहिँ रमाइलो चाहिँ जनकपुरले आयो भने योभन्दा कर्णाली र सुदूरपश्चिमभन्दा झनै रमाइलो हुन्छ। तर मलाई चाहिँ लाग्छ अब कर्णाली र सुदूरपश्चिम नै भिड्छन् फाइनल जस्तो लाग्छ मलाई।
उपाधि दावेदार कसलाई हेर्नुभएको छ त?
उपाधि चाहिँ म चाहिँ अब पश्चिमले नै लगोस् भन्ने चाहना छ, सुदूरपश्चिमले नै। अब त्यो चाहिँ मैले चाहिँ पश्चिम नै, हाम्रो सुदूरपश्चिम नै जित्छ।
हस्, thank you.
हस्, धन्यवाद।
मेरो नाम रामजपु यादव हो। योभन्दा पहिला म आर्मीमा थियो, त्यसै कारणले म आर्मीको जागिर छाडेर अब म्याच हेर्नतिर लागेको, घुम्न फिर्नतिर लागेको।
जागिरै छोडेर म्याच हेर्न आउनुभयो किन?
किनकि त्यो आर्मीमा रहँदाखेरि मलाई म्याच हेर्न केही घुम्न फिर्न छुट्टी दिएन, त्यसै कारणले मैले जागिर छाडिदिएँ।
पैसा अब एउटा जागिर थियो होइन, आर्मी भनेको राम्रो पनि जब हो।
ए त्यसैले छाडिदियो।
अब एनपिएल त अर्को वर्ष नि हुन्छ नि त, फेरि जब चाहिँ किन छोड्नुभयो?
ए फेरि हुन्छ त घुम्न त्यतिकैले लागेन, त्यसैले छाडिदियो।
अब आज कस्तो सपोर्टर हुनुहुन्छ त? एकदम खुसी
अब म त जनकपुरको सपोर्टमा थियो, हिजो त म रोएर गएको क्या, किनकि अब जनकपुरको सपोर्ट गर्दै गर्दै आएको।
किन?
अब आसिफ दाइले कुनै पनि म्याचमा रङ बनाएका छैन भनेर चाहिँ म कप्तानी निभाउँछु, कप्तानी निभाउँछु। अब अनिल दाइलाई चोट लागेर केही कारणले ऊ म्याच खेल्न नपाएको कारणले त्यसै कारणले आसिफ दाई कुनै पनि टिममा रङ बनाउँदैन भनेर चाहिँ कि म कप्तानी निभाउँछु, कप्तानी निभाउँछु। मलाई हिजो लास्टै दिलो दुख्यो।
आज कस्तो होला जस्तो लाग्छ कर्णाली विरुद्ध?
आज त म पनि त जनकपुरको सपोर्टमा आएको छु। अब जानकी माताबाट प्रार्थना गरिरहेको छु कि अब जनकपुर टिमलाई जिताउने। अब कसको जित हार हुन्छ त म त भन्न सक्दैन, तर सपोर्टमा त जनकपुरको म।
जनकपुर टोली कस्तो देख्नु भएको छ?
जनकपुर टोली त एकदम राम्रो लागेको छ मलाई। अब अरूको विचारमा राम्रो छ कि छैन त म त भन्न सक्दैन, तर मेरो विचारमा मेरो सपोर्टरमा राम्रो छ।
आज कर्णाली विरुद्ध के सुधार हेर्नु अझै राम्रो हुन्छ जस्तो लाग्छ?
अब राम्रो छ कि अब आसिफ शेख दाइलाई कहिले कुनै पनि टिममा रङ बनाएको छैन। आज म प्रार्थना गर्छु कि रङ बनाउनुहोस्, किन किन कप्तान त भयो भन्नुभएको छैन आजको लागि टिममा, त्यसैले भनेको रङ बनाउनुहोस्। अब सबै टिमहरू भाइहरू राम्रो दाइहरू राम्रोसित खेल्नुहोस्, रङ बनाउनुहोस् भनेरसित। अब मेरो विचारमा छ कि अब फर्स्टमा फिल्डिङ गर्दाखेरि चेन्ज गर्न पछि सक्छ, तर सुरुमा ब्याटिङ गर्दाखेरि पछि त हार गाह्रो हुन्छ क्या।
हजुर, अब हिजो अनिल कुमार शाह हुनुहुन्थ्यो होइन, हिजो के टोली दबाबमा देखाएको थियो कि त सुदूरपश्चिम विरुद्ध चाहिँ?
अब दबाबमा यही देख्यो कि अब अनिल दाई थिएन, सब मेन कारण त त्यही हो। अब आसिफ दाईलाई उति राम्रोसित कप्तानी निभाउन आउँदैन, त्यसै कारणले दबाब पर्यो।
कर्णाली टोली चाहिँ कस्तो छ जस्तो लागेको छ?
अब कर्णाली टोली त पनि राम्रो हो, मेरो नेपालको टिम हो। अब सपोर्ट गर्न त टिम त हो पनि हो, तर अब मेरो खासै जनकपुरमा घर, त्यसैले जनकपुर सपोर्ट गर्छु।
टाइटल चाहिँ कसले जित्छ जस्तो लाग्छ त हजुरलाई?
आजलाई मलाई लाग्छ कि जनकपुरै जित्छ।